नमस्कार, म डाक्टर प्रदीप पाण्डे। सदाझै म आज पनि एउटा नयाँ विषयवस्तु लिएर आएको छु, तर सधैँ म समस्याको विषयमा कुरा गर्थेँ। आज म चाहिँ मानसिक समस्याको समाधानको उपाय लिएर आएको छु। नकारात्मक सोचहरूलाई सकारात्मक कसरी बनाउन सकिन्छ, हामी यो विषयमा हल्का रूपमा यो वान अफ the point जसलाई हामी पोजिटिभ सेल्फ एफर्मेसन अथवा चाहिँ सकारात्मक शब्दहरू प्रयोग गरेर पनि हाम्रो मनलाई सकारात्मक बनाउन सकिन्छ भन्ने विषयमा कुरा गर्न गइरहेका छौँ है त। अब हाम्रो मनमा चाहिँ नकारात्मक सोच आउनुको कारण चाहिँ कतिपल्ट कस्तो हुन्छ भने प्यारेन्टिङ पनि हुन्छ। प्यारेन्टिङमा जस्तै गरेर बच्चा बेलामा चाहिँ हामी हुर्कँदै गर्दाखेरि चाहिँ बाबुआमाले चाहिँ ए त कमजोर छस्, ए त्योभन्दा चाहिँ त कालो छस्, त दुब्लो छस्, त मोटो छस्, त गोरो छस् भनेर यस्ता यस्ता शब्दहरू प्रयोग गर्दाखेरि हामीले त्यो कुरा सुरुमा विश्वास नगरे पनि भन्दै जाँदाखेरि हामी त्यसलाई मान्दै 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 सुरुमा हामीले मान्दैनौँ, होइन म बलियो छु, म स्वस्थ छु, म राम्रो छु जस्तो लाग्छ। तर एउटाले भन्यो, अर्कोले भन्यो, अर्कोले भन्यो, भन्दा भन्दै मलाई त्यो विश्वास लाग्दै जान थाल्छ र म साँच्चीकै कमजोर छु भन्ने फिलिङ, भावना पैदा हुन्छ। हेर्नुहोस् है त, भनेपछि यो एकदमै ट्रिकी ट्रिकी कुरा हो है त। अब यो बाहिरबाट आएका नेगेटिभ थट प्रोसेसहरूलाई हामीले धेरै कुरा सोचिराख्यौँ भने हाम्रो मनमा त्यो कुरा सत्य जस्तो लाग्छ। त्यस्तै गरेर हाम्रो जीवनमा चाहिँ जस्तै अब त्यो तपाईँ ठुलो हुनुभयो, ठुलो भएपछि पनि तपाईँको सेल्फ इस्टिम लो छ, तपाईँको आत्मविश्वास कम छ भने चाहिँ तपाईँले यदि बाहिरबाट आफूले आफूलाई इन्फर्मेसन सेयर गर्नुभयो, जस्तै तपाईँले ऐनामा हेरेर चाहिँ म एकदमै बलियो छु, म एकदमै स्वस्थ छु भनेर भन्नुभयो भने चाहिँ तपाईँ साँच्चीकै स्वस्थ हुनुहुन्छ। यसलाई भन्छौँ हामी पोजिटिभ सेल्फ एफर्मेसन। यो भनेको के हो भने तपाईँले त्यो बोल्ने होइन जो तपाईँ हो, तपाईँले त्यो बोल्ने हो अथवा त्यो सोच्ने हो जो तपाईँ बन्न चाहनुहुन्छ। जस्तै एकछिन कल्पना गरौँ, मलाई सुगर छ होइन, अब तपाईँले त्यो बोल्ने होइन जुन चिज तपाईँ छ, तपाईँले त्यो बोल्ने हो तपाईँलाई जुन चिज छैन। भनेपछि तपाईँलाई यो भएबाट हट्नु छ भने सुगर भएको मान्छेले के भन्नु पर्यो भने मेरो सुगर एकदमै कन्ट्रोल छ, म एकदमै स्वस्थ छु भनेर भन्नु पर्यो। यसलाई भन्छौँ हामी पोजिटिभ सेल्फ एफर्मेसनको तागत। यसलाई हामी सेक्रेट अफ लाइफ पनि भन्छौँ। मान्छेले नकारात्मक सोच्ने कारणले गर्दाखेरि चाहिँ यदि केही गरी सबैले गाली गरेर क्रिटिसिजम गरेर ब्रेनको न्युरोकेमिकल्स चेन्ज हुन्छ भने यदि हामीले आफैले आफैलाई सकारात्मक सोच्यौँ भने हाम्रो ब्रेनको न्युरोकेमिकल्स किन चेन्ज हुँदैन, हाम्रो न्युरोट्रान्समिटर्स किन चेन्ज हुँदैन? यो एकदमै चेन्ज हुन्छ। संकल्पबाट सिद्धि भनेर हामी भन्छौँ। भनेपछि तपाईँको जीवनमा जस्तोसुकै घटना घटेको होस्, त्यो घटनालाई तपाईँले सकारात्मक रूपमा दोहोऱ्याइरहनु भयो भने तपाईँ सकारात्मक बन्नुहुन्छ भन्ने कुरा चाहिँ यो पोजिटिभ सेल्फ एफर्मेसनले भन्छ। जस्तै गरेर म तपाईँलाई एक दुईवटा कुरा गर्छु, यो एनर्जीको कुरा पनि हो। अब तपाईँहरूले मसँगसँगै दोहोऱ्याउनु होला, म केही शब्दहरू, केही पोजिटिभ सेल्फ एफर्मेसन्सहरू भन्छु, तपाईँलाई जुन चिज उपयुक्त छ। जस्तै गरेर तपाईँलाई म कमजोर छु जस्तो लाग्छ भने तपाईँले के भन्नु पऱ्यो भने I am a powerful soul, म एकदमै बलियो आत्मा हुँ, म शक्तिशाली आत्मा हुँ भनेर तपाईँले भन्नु पर्यो। त्यस्तै गरेर अब अर्को कन्टेक्स्ट चाहिँ जस्तै गरेर तपाईँले जहिले पनि आफूलाई बिजी छु बिजी छु भनेर भन्नु हुँदैन, त्यसले चाहिँ तपाईँलाई एकदमै व्यस्त भएको जस्तो फिल गराउँछ। त्यही भएर तपाईँले के भन्नुपर्छ भने I don't have time, I don't have time भन्दा पनि I am free अथवा चाहिँ I have lot of time भनेर भन्नुपर्छ है त। अनि त्यसपछि गएर and I am easy, I am not busy and I am easy भनेर भन्नुपर्छ, दोस्रो भयो। त्यस्तै गरेर अर्को चाहिँ के भन्नुपर्छ भने हामीलाई सधैँ रिस उठिरहेको हुन्छ, अग्रेसन हुन्छ, बुढीसँग, घर परिवारसँग, काममा सबैतिर स्ट्रेस हुन्छ, अग्रेसन हुन्छ। मनलाई शान्त बनाउनु छ भने टक्क बस्ने र मनलाई आँखा चिम्म गरेर भन्ने I am a peaceful soul, म एकदमै शान्त आत्मा हुँ भनेर आफूलाई भन्ने। तपाईँले त्यो भन्दै जानुहुन्छ हरेक दिन र त्यो हुँदै जान्छ है त। त्यस्तै गरेर चाहिँ तपाईँको मन खुसी छैन, तपाईँको मन निराश छ, तपाईँलाई दिक्क लाग्छ भने तपाईँले के भन्नु पऱ्यो भने I am a happy soul, म एकदमै खुसी छु, म जीवनबाट एकदमै खुसी छु, मलाई सबै चिज पुगेको छ भन्ने फिलिङ्सको शब्दहरू भन्नु पऱ्यो। अनि सम्बन्धहरूमा झै झगडा परिरहेको हुन्छ, श्रीमान श्रीमतीको बिचमा, सासू बुहारीको बिचमा, बाउ छोराको बिचमा, जहिले पनि के भन्नु पऱ्यो भने मेरा सम्बन्धहरू एकदमै प्रिय र एकदमै नजिक छन् भनेर तपाईँले भन्नुपर्छ। त्यस्तै गरेर तपाईँको मन अस्थिर हुन्छ, आत्तिनुहुन्छ भने तपाईँले के भन्नुपर्छ भने म एकदमै शान्त छु र म स्थिर छु। हेर्नुहोस् है त, यो चिज तपाईँले रिपिटेडली ऐनामा हेरेर हरेक दिन भन्नुभयो भने तपाईँको जीवन परिवर्तन हुँदै जान्छ। तपाईँलाई डर लागिराख्ने छ भने, एङ्जाइटीको सिम्टम्सहरू छ भने तपाईँले भन्नुपर्छ कि म निडर छु, I am fearless, मलाई डर लाग्दैन भन्नुपर्छ। हो, तपाईँलाई भित्र डर लागिरहेछ तर तपाईँले त्यो भन्नुपर्छ। तपाईँलाई लाग्न सक्छ कि यो त मैले झुटो बोलिरहेको छु, मैले झुटो बोलेँ, किन झुटो बोल्ने, झुटो बोलेर कहाँ कुरा सत्य हुन्छ? तर this is the science. यसले ठ्याक्कै तपाईँको जीवनलाई परिवर्तन गरिदिन्छ। तपाईँलाई भित्र जे भए पनि तपाईँले बाहिर त्यो चिज भन्दै गएपछि तपाईँको ब्रेनको न्युरोट्रान्समिटर्सहरू साँच्चीकै चेन्ज हुन्छ र मान्छेले यो प्रुभ गरेर देखाएको छन्। There are so many examples कि तपाईँलाई चाहिँ डक्टर्सहरूले कति पेसेन्टलाई चाहिँ तपाईँ 6 महिना 1 वर्षभन्दा बढी बाँच्नुहुन्न भनेर भनिरहेको अवस्थामा चाहिँ पेसेन्टले जबसम्म मेरो यो काम सकिँदैन, मेरो छोराको बिहा हुँदैन अथवा यो क्रियाकलाप सकिँदैन तबसम्म म मर्नै मिल्दैन भनेर उहाँहरू 3 वर्ष 4 वर्ष 5 वर्षसम्म बचेर अचम्मका इतिहासहरू गरेका धेरै व्यक्तिहरू हुनुहुन्छ।
यस्ता तपाईँले धेरै स्टोरीहरू सुन्न पाउनुहुन्छ। यो के पनि सङ्कल्प, म जसरी पनि बाँच्नुपर्छ भनेपछि तपाईँलाई कुनै ताकतले तपाईँलाई चाहिँ मर्न दिँदैन है त। त्यस्तै गरेर अरू पनि जस्तै विद्यार्थीहरूलाई इक्जाममा पढेको फेल भइरहेछ, राम्रो भइरहेको छैन, एकाडेमिक्सहरूमा प्रभाव परिरहेछ भने तपाईँले के भन्नुपर्छ भने I am the best, I am the good student भन्नुपर्छ। र त्यो it has to be repeatedly. तपाईँ पहिला शब्द भन्दै जानुहोस्, तपाईँले जति शब्द भन्दै जानुहुन्छ बिस्तारै तपाईँका क्रियाकलापहरू पनि त्यही अनुसार परिवर्तन हुँदै जान्छन्। सुरुमा सुन्दा यो अलिकति अचम्म लाग्दो कुरा छ। हेर्नुहोस्, तपाईँले एक्सन नलिकन शब्द लिएर कसरी हुन्छ भने तपाईँ शब्द मात्रै भन्दै जानुहोस्, क्रियाकलाप स्वयं बन्दै जान्छ, एक्सन्समा आउँदै जान्छ। तर तपाईँले एकदमै स्ट्रङ भएर, डिटरमाइन्ड भएर, त्यत्तिकै जिस्केर भन्ने होइन, एकदम डिटरमाइन्ड भएर I am the good student, I am the best भनेर तपाईँ साँच्चीकै मनमा भन्नुहोस् र तपाईँलाई सफल हुनबाट कसैले रोक्न सक्दैन। त्यस्तै गरेर तपाईँको शरीरमा समस्या, सुगर छ, प्रेसर छ, कन्ट्रोल छैन भने तपाईँले के भन्न मिल्छ भने जस्तै गरेर म एकदमै निरोगी छु, म स्वस्थ छु, मेरो प्रेसर कन्ट्रोलमा छ, मेरो सुगर कन्ट्रोलमा छ भनेर तपाईँले भन्नुपर्छ र यो साँच्चीकै भएर जान्छ है। त्यस्तै गरेर मैले अब यो सबै चिजहरू अरू मान्छेले पनि मलाई स्वीकार गर्छन् र म पनि सबैलाई स्वीकार गर्छु होइन। यस्ता खालका चिजहरू म जीवनमा सफल पक्का हुन्छु भन्ने खालका शब्दहरू चाहिँ तपाईँले भन्दै जानुभयो भने चाहिँ जीवनमा समय सँगसँगै परिवर्तन हुन्छ। कुन व्यक्तिले कस्तो खालको सेल्फ एफर्मेसन बनाउने भन्ने कुरा तपाईँले आफ्नो परिस्थिति हेरेर आफै बनाउन सक्नुहुन्छ। बिरामीले कस्तो बनाउने, विद्यार्थीले कस्तो बनाउने। जस्तै गरेर तपाईँको व्यापारी छ, अहिले तपाईँलाई लस भइरहेछ, तपाईँको बिजनेस चलिरहेको छैन भने तपाईँले के भन्नुपर्छ भने मेरो बिजनेस एकदमै राम्रो छ, मेरो बिजनेस एकदम राम्रोसँग चलिरहेको छ। हो, तपाईँलाई त्यतिखेर लाग्न सक्छ कि मैले आफूले आफूलाई ढाँटिरहेको छु, तर तपाईँ त्यो साँच्चीकै भन्दै जानुहोस् र यो भन्दै गएपछि ब्रेनले तपाईँलाई त्यही अनुसार एक्टिभिटी गराउँदै लैजान्छ र यो परिवर्तन भएर जान्छ। यसलाई हामीले सेक्रेट अफ लाइफ पनि भन्छौँ। सङ्कल्प गरेपछि त्यो सिद्धि प्राप्त हुन्छ। एउटा मान्छे सोध्छ, एसएलसी पास गरेको मान्छे म चाहिँ ब्याचलर गर्छु भन्छ, अर्को मान्छेले के भन्छ, म प्रधानमन्त्री बन्छु भन्छ त्यतिखेर, र त्यो मान्छे साँच्चीकै प्रधानमन्त्री बनेर देखाउँछ र अर्को ब्याचलर गर्छु भनेको मान्छेले बल्ल बल्ल मास्टर्ससम्म पढ्न सक्छ। त्यो किनभने त्यो व्यक्तिले सङ्कल्प ल्याएको थियो र त आज सिद्धि भयो, ऊ प्रधानमन्त्री भयो। त्यो मान्छेले प्रधानमन्त्री बन्छु भनेर सपना नदेखेको भए, त्यो सङ्कल्प नलिएको भए के त्यो मान्छे प्राइम मिनिस्टर बन्न सक्थ्यो त? त्योमा यदि कोही पनि व्यक्तिले म डक्टर बन्छु, चार्टर एकाउन्टेन्ट बन्छु, इन्जिनियर बन्छु भनेर पहिले नै सोचेन र त्यसमा दृढ सङ्कल्प लिएन भने के त्यो मान्छे त्यो बन्न सक्छ त? हामीले त्यो कहिले पनि याद गरेका हुँदैनौँ। त्यही अनुसार चाहिँ हाम्रो स्वास्थ्य, हाम्रो जीवन डेराइभड हुन्छ। तपाईँले आफ्ना पोजिटिभ सेल्फ एफर्मेसन्सहरू तपाईँले आफै बनाउन सक्नुहुन्छ। हस् त, धन्यवाद, नमस्कार।